उठाउनुहोस् प्रश्न, हामी गर्छौँ पुरा। यो हो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, म मुना दाहाल। 8:30 बजिसकेको छ। योहो टेलिभिजन मार्फत हामी उपस्थित भइसकेका छौँ कार्यक्रम यौनका कुरा लिएर। यौनका कुरामा हामी तपाईँकै जिज्ञासाहरूलाई समाधानको प्रयास गर्छौँ। जुन कुरा तपाईँले आफ्ना साथीभाइ, इष्टमित्र, छरछिमेक कसैलाई पनि सेयर गर्न सक्नु भएको छैन र मनमै एउटा बोझको रूपमा लिएर बस्नुभएको छ भनेदेखि पनि तपाईँको लागि त्यो एउटा माध्यम हामी हुन सक्छौँ। जुन मनको बोझ बिसाउने एउटा माध्यम, एउटा चौतारी पनि हामी हुन सक्छौँ। त्यसैले पनि तपाईँका यौनसँग सम्बन्धित, यौन तथा प्रजननसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भनेदेखि चाहिँ तपाईँले हामीलाई चाहिँ राख्नुभयो भनेदेखि हामी विशेषज्ञ मार्फत नै तपाईँका जिज्ञासाहरूलाई यो कार्यक्रममा चर्चा गर्छौँ, छलफल गर्छौँ र परामर्श गर्छौँ र एउटा उचित सल्लाह हामी दिने प्रयास पनि गर्छौँ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ, जहाँ चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ उपयुक्त र गोप्य रूपमा नै तपाईँको परामर्श र उपचार गर्ने गरिन्छ। र यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको फोन नम्बर रहेको छ 015325 535। यसलाई फेरि एकपल्ट सुन्नुहोला, 015325 535। मोबाइल नम्बर रहेको छ 98 41 49 11 86, 98 41 49 11 86 रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराईमा रहेको छ यो, जहाँ चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धित सँगै हाडजोर्नी तथा नसासँग सम्बन्धित पनि यहाँ उपचार गरिन्छ र परामर्श पनि गरिन्छ। यहाँको सम्पर्क नम्बर रहेको छ 014379 096। फेरि एकचोटि टिप्नुहोला, 014379 096 रहेको छ। अर्को मोबाइल नम्बर रहेको छ 98 0138 9580। त्यसै गरी अर्को छ Nepal Institute of Human Sexuality, जसले चाहिँ नेपालमा पहिलो पटक यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ क्र्यास कोर्स तथा प्रमाणपत्र स्तरीय अध्ययन कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ, जसको उद्देश्य चाहिँ शिक्षामा यौन तथा प्रजनन स्वास्थ्य समावेशीकरण गर्नु हो। र यस कार्यक्रमबारे थप बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यसको वेबसाइट www.niohs.edu.np मा गएर चाहिँ लगइन गर्नुहोस् र यसको विस्तृत जानकारी चाहिँ लिन सक्नुहुनेछ। हामी यो कार्यक्रममा यौन तथा स्वास्थ्य प्रजननका विषयमा कुराकानी गर्ने गर्दछौँ। विशेषज्ञ डाक्टरहरू मार्फत नै तपाईँका जिज्ञासाहरूलाई समाधानको प्रयास पनि गर्दै आएका छौँ। र आज चाहिँ हामीसँग कार्यक्रममा उपस्थित हुनुभएको छ यौन विशेषज्ञ डाक्टर सुबोध कुमार पोखरेल हुनुहुन्छ। उहाँको बारेमा मैले धेरै भनिराख्न पर्दैन, होइन, चिरपरिचित हुनुहुन्छ। त्यही पनि उहाँको कुरा गर्दा चाहिँ उहाँ विगत 30 वर्षदेखि चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा चाहिँ क्रियाशील रहनु भएको छ। उहाँ चाहिँ हाल माता मनोकामना आरोग्य क्लिनिकमा चाहिँ कार्यरत रहनु भएको छ। साथै उहाँ नेपाल इन्स्टिट्युट अफ वुमेन सेक्सुअलिटीका संस्थापक पनि हुनुहुन्छ, जुन नेपालमै पहिलो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ क्र्यास कोर्स तथा सर्टिफिकेट लेभल कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ यो संस्थाले। साथै उहाँले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ विभिन्न पुस्तकहरू चाहिँ लेख्नु भएको छ, लेखहरू पनि उहाँको प्रकाशन रहेका छन् र विभिन्न कार्यक्रमहरूमा चाहिँ निरन्तर सहभागिता जनाउँदै चाहिँ आउनुभएको छ। आज यौनका कुरा कार्यक्रममा हामीसँग हुनुहुन्छ विशिष्ट व्यक्तित्व हुनुहुन्छ। अतिथिका रूपमा आज हामीसँग चाहिँ विशिष्ट डाक्टर साहब हुनुहुन्छ, सुबोध कुमार पोखरेल हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ विगत 25 वर्षदेखि यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा चाहिँ क्रियाशील रहँदै आउनुभएको छ। हाल उहाँ माता मनोकामना आरोग्य क्लिनिकमा चाहिँ कार्यरत रहनुभएको छ। त्यसका साथै उहाँ नेपाल इन्स्टिट्युट अफ वुमेन सेक्सुअलिटीका संस्थापक पनि हुनुहुन्छ, जुन नेपालकै पहिलो यौन प्रजनन स्वास्थ्य सम्बन्धित चाहिँ क्र्यास कोर्स तथा सर्टिफिकेट लेभलका कोर्सहरू चाहिँ सञ्चालन गर्ने संस्था पनि हो। उहाँ चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर चाहिँ उहाँका पुस्तकहरू पनि प्रकाशित रहेका छन् भनेदेखि उहाँका लेखहरू पनि प्रकाशित रहेका छन्। साथै उहाँ चाहिँ निरन्तर यिनै कार्यक्रमहरूमा चाहिँ सहभागी रहँदै आउनुभएको छ। उहाँ नेपालकै पहिलो सेक्सोलोजिस्ट हुनुहुन्छ डाक्टर सुबोध कुमार पोखरेल। डाक्टर साहब, यहाँलाई नमस्कार छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
अनि दिनचर्या कतिको बित्दै, कसरी बित्दैछ?
दिनचर्या त उही हो, एउटा चिकित्सकको जीवनमा खास फुर्सद पनि हुँदैन, खास नरमाइलो क्षण पनि हुँदैन।
पक्कै पनि अब यो कुरा गर्नुभन्दा अगाडि अहिले यो जुन प्रदूषण बढिरहेको छ होइन, अहिले विश्वकै नम्बर 1 मा पनि हाम्रो सिटी होइन, सहर काठमाडौँ परिरहेको छ।
हजुर हजुर, सहर काठमाडौँ।
अब यहीसँग जोडिराख्दाखेरि यौन तथा प्रजनन स्वास्थ्यलाई यो वातावरणले कसरी असर गरिरहेछ, के छ?
घतलाग्दो कुरा सोध्नुभयो मुनाजी। यथार्थमा भन्ने हो भनेदेखि धेरैजसो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू, सङ्क्रमणहरू त आउँछ आउँछ, दूषित हावाबाट दूषित वातावरणबाट सङ्क्रमण त सर्छ नै।
हजुर
अन्य कतिपय व्यक्तिहरूका लिङ्ग शिथिलताका कुराहरू, महिलाहरूमा चाहिँ यौन चाहना कमी हुने कुराहरू, त्यस्तै पुरुषहरूका अन्य शीघ्र स्खलनका समस्याहरूलाई पनि अथवा अन्य समस्याहरूलाई पनि यो प्रदूषित वातावरणले चाहिँ अत्यन्त त्यसलाई चाहिँ थप बल पुर्याइरहेको हुन्छ।
हजुर
र हामीलाई चाहिँ अन्य रोगहरू मात्रै, फोक्सोको रोगहरू मात्रै प्रभाव गर्छ प्रदूषणले भन्ने कुरा होइन।
हजुर,
प्रदूषणले चाहिँ त्यत्तिकै यौन मनोविज्ञानलाई, यौन स्वास्थ्यलाई, यौन सचेतनतालाई सबैलाई चाहिँ नेगेटिभ असर पारिरहेको हुन्छ।
यसले हामीले रुगाखोकी आँखाको समस्या मात्र होइन, यसले हाम्रो यौन तथा प्रजननको जीवनमा पनि असर चाहिँ पुर्याइरहेछ।
एकदम एकदम पुर्याउँछ।
पक्कै पनि तपाईँका पनि केही जिज्ञासाहरू रहेका छन् भनेदेखि चाहिँ तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ। younkakaura@gmail.com चाहिँ तपाईँले तपाईँका प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईँका प्रश्नहरूलाई हामी आगामी हप्तामा चाहिँ कार्यक्रममा राख्नेछौँ। त्यसै गरी अघिल्ला एपिसोडहरू पनि तपाईँले हाम्रो यौनका कुरा युट्युब च्यानलमा सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रा यी एपिसोडहरू चाहिँ टिकटकमा पनि रहेका छन्, त्यसका लागि तपाईँले चाहिँ हामीलाई फलो गर्न सक्नुहुनेछ। डाक्टर साहब, अब प्रश्नतर्फै लागौँ होइन, थुप्रै प्रश्नहरू छन्, धेरैको जिज्ञासाहरू रहेका छन्।
हजुर, हस् हस्।
यमबहादुर खत्री हुनुहुन्छ, 30 वर्ष, हाल चाहिँ दुबई भन्नुभएको छ उहाँले होइन। मेरो लिङ्गको छाला चाहिँ हस्तमैथुन गरेपछि फुल्छ र 2-3 घन्टापछि चाहिँ आफै ठिक हुन्छ, यो किन हुन्छ, यसलाई रोक्न के गर्नुपर्छ भनेर चाहिँ उहाँले जिज्ञासा राख्नु भएको छ।
यमबहादुर होइन?
हजुर हजुर, यमबहादुर।
यमबहादुरजी, तपाईँ अहिले दुबईमा हुनुहुन्छ। दुबईमा हुनुबाट मैले एउटा कुरो के बुझ्न सक्छु, जति पनि विदेशमा रहेका नेपालीहरू छन् उनीहरू आफ्नो परिवारहरू साथमा लिएर बसिरहेको अवस्था हुँदैन। उनीहरूलाई यौन सम्पर्क गर्नको लागि या त कुनै यौनकर्मी कहाँ जानुपर्ने हुन्छ या कुनै गलत यौन सम्पर्कहरू जुन कि समाजले स्वीकार गर्दैन त्यस्तो यौन सम्पर्कमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यस्तो राख्न नचाहने व्यक्तिहरू हस्तमैथुनमा प्रवेश गर्न सक्छन्। हस्तमैथुनको बाटोलाई चाहिँ उनीहरूले निकासको रूपमा अपनाउन सक्छन्। त्यसलाई म गल्ती भन्दिनँ। तपाईँले यौन उत्तेजना भएको बेलामा, आफू टाढा भएको अवस्थामा हस्तमैथुनबाट त्यसको चाहिँ निकास निकाल्न सक्नुहुन्छ। तर कतिपय व्यक्तिहरूलाई चाहिँ हस्तमैथुन गर्दै जाँदाखेरि एउटा यस्तो अवस्था आउँछ जब हस्तमैथुन नगरिकन नहुने अथवा फुर्सदमा भयो कि अलिकति हस्तमैथुन गरिहालौँ, एउटा मनोरञ्जनको साधनको रूपमा पनि यो आवश्यकताभन्दा मनोरञ्जनको साधनको रूपमा विकसित हुँदै गएपछि एउटा यस्तो अवस्था आउँछ, तपाईँलाई थाहा छ तपाईँले हस्तमैथुन आवश्यकताभन्दा बढी गर्नुहुन्न भन्ने कुरा, तपाईँ त्यसबाट दुखी पनि हुनुहुन्छ गरिसकेपछि, तर नगरिकन सकसक लाग्ने, समय नै काट्न मुस्किल भए जस्तो लाग्ने त्यस्तो हुनसक्छ। त्यस्तो भएको व्यक्तिहरूले अत्यधिक मात्रामा हस्तमैथुन गर्दाखेरि कहिलेकाहीँ सबभन्दा चोट पुग्ने उसको अङ्ग भनेको लिङ्ग नै हो। हातलाई त चोट पुग्दैन, लिङ्गको पनि कुन भाग त छालालाई बढी चोट पुग्छ। अगाडिको छाला जुन खुला हुन्छ, खुकुलो हुन्छ, त्यसको टुप्पोमा अझ नरमपन हुन्छ भित्रीपट्टिको भागमा, त्यो भागमा चाहिँ सुन्निन सक्छ। त्यो सुन्निनुको मतलब चाहिँ सुन्निएर कहिलेकाहीँ त इन्फेक्सन भएर चिरा चिरा हुने पनि हुनसक्छ। त्यो तपाईँले भन्नुभएको छैन, तर मैले यहाँ अरू व्यक्तिहरूलाई पनि जो यसमा जानकारी राख्न चाहनुहुन्छ उहाँहरूको पनि लागि भन्दैछु। त्यो भागमा चाहिँ सङ्क्रमण हुन पाएन भने पनि सुन्निने चाहिँ हुन्छ, जो बिस्तारै आफै हराएर जान्छ तपाईँले भन्नुभयो। खालि तपाईँले यसको लागि अलग्गै छुट्टै उपचार गर्नुभन्दा पनि मलाई के लाग्छ भने तपाईँले आफ्नो हस्तमैथुन कति चाहिँ फ्रिक्वेन्सीमा गइरहेको छ, यसको यति नै पटक भन्ने कुनै निश्चितता छैन, तर तपाईँलाई यौन उत्तेजना नै नभइकन अथवा चाहिँ असह्य उत्तेजना नभइकन त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था नभइकन अत्यधिक मात्रामा मनोरञ्जनको लागि मात्रै हस्तमैथुनलाई प्रयोग गर्नु भएको छ कि त्यो कुरो चाहिँ याद गरेर त्यसलाई चाहिँ आफ्नो जरुरतको बेला मात्रै प्रयोग गर्ने बनाउनु उपयुक्त हुन्छ, नभए लत बस्नेछ।
यमबहादुरजी, पक्कै पनि तपाईँको जिज्ञासालाई डाक्टर साहबले परामर्श गरिसक्नु भएको छ। अर्को प्रश्नतर्फ लाग्छु डाक्टर साहब। यतिखेर विनोद श्रेष्ठ हुनुहुन्छ, 38 वर्ष, भक्तपुर भन्नुभएको छ। हामी दुईजना विवाहित जोडी हौँ। हाम्रो विवाह भएको करिब 7 वर्ष भयो। हाम्रो एकजना 4 वर्षको छोरा पनि छ। कहिलेकाहीँ मेरी श्रीमती छिट्टै चरम उत्कर्षमा पुग्छिन्, कहिले आधा घन्टा वा 1 घन्टा नै लाग्छ। म यो समस्यामा सजिलै सन्तुलन मिलाउन सक्छु। अनि मेरो प्रश्न यो हो कि महिलाहरू साँच्चैकै चरम उत्कर्षमा पुग्न सक्छन् कि केवल बहानामा बनाउने गर्छन् भन्नुभएको छ उहाँले।
के नाम हो उहाँको?
यसले चाहिँ चिन्ता थपेको छ मलाई भन्नुभएको छ। विनोद श्रेष्ठ हुनुहुन्छ।
विनोदजी, तपाईँले अत्यन्त एउटा महत्त्वपूर्ण पार्ट उठाउनु भएको छ यो प्रश्नबाट। त्यो चाहिँ महिलाहरूको यौन उत्तेजना र महिलाहरूको त्यसको व्यवस्थापनको साथसाथै महिलाहरूको चरमोत्कर्षको बारेमा पनि तपाईँले उठाउनु भएको छ। यद्यपि तपाईँले व्यक्तिगत जीवनमा चाहिँ तपाईँको श्रीमतीलाई कहिले छिटो चरमोत्कर्षमा पुग्ने, कहिले ढिलो पुग्ने गरेको पनि व्यक्त गरे पनि म त्यसलाई व्यवस्थापन गर्न सक्छु भन्नुभएको हुनाले त्यतातिर हामी ढुक्क हुने अवस्था आयो। तर चरमोत्कर्षमा महिलाहरू पुग्छन् कि पुग्दैनन् भन्ने प्रश्नको उत्तरमा जस्तो पुरुष चरमोत्कर्षमा पुग्छ त्यस्तै महिला पनि चरमोत्कर्षमा पुग्छन्। महिलाहरू चरमोत्कर्षमा नपुग्ने हो भनेदेखि यथार्थ त संसारको सृष्टिमै यौनको चाहिँ परिभाषा फरक हुन्थ्यो होला। पुरुष चरमोत्कर्षमा पुग्छ, त्यस्तै महिला पनि चरमोत्कर्षमा पुग्छन्, तर त्यसको प्रस्तुति भने फरक हुन्छ। पुरुषको चरमोत्कर्षमा पुगिसकेपछि वीर्य स्खलन हुन्छ, महिलाहरूमा वीर्य स्खलन हुँदैन। यद्यपि महिलाहरूमा यौन सम्पर्कको चाहना उत्पन्न हुने बित्तिकै प्राक्रीडा गर्दा गर्दै या यौन सम्पर्क राख्ने क्रममा योनिको भित्री भित्ताबाट चाहिँ चिप्लो पदार्थ स्राव आउँछ, जसले गर्दा लिङ्गको घर्षण योनिमा हुँदाखेरि पनि उनीहरूलाई दुख्दैन, अप्ठ्यारो हुँदैन, बरु एक किसिमको रमाइलो मजा फिल हुन्छ। तर कतिपय महिलाहरूले चाहिँ यो कुरालाई पनि यो चाहिँ चरमोत्कर्षै भएको भनेर सोध्छन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई श्रीमतीको छिटो चरमोत्कर्ष भएको कि जस्तो लाग्ला। कहिलेकाहीँ चाहिँ फेरि महिलाहरू अत्यन्त भावनात्मक सम्बन्धमा विश्वास गर्छन्। उनीहरू शारीरिक भन्दा नि तपाईँको प्रस्तुति, तपाईँको लगाव, तपाईँको उहाँको सुन्दरताको वर्णन बढी गरेर राम्रोसँग प्राक्रीडा गरेर जानुभएको छ भने उहाँलाई छिटै स्खलन हुनसक्छ। र कुनै बेला उहाँलाई चाहिँ खास तयार हुनुभएको छैन, तपाईँको चाहनालाई पुरा गर्न मात्रै गर्नुभएको छ भने लामो समय लाग्न सक्छ। तर महिलाहरूमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भने वीर्य चाहिँ निस्किँदैन। अघि नै मैले भनिसकेँ, वीर्य ननिस्केको कारणले गर्दाखेरि महिलाहरूले आफ्नो यौनाङ्गको वरिपरिको मांसपेशीहरूमा सङ्कुचन भएको अर्थात् खुम्चेको फुकेको खुम्चेको फुकेको जस्तो र सम्पूर्ण शरीर एकचोटि चाहिँ अररो भएर फेरि शिथिल भएको अनुभूति हुन्छ। त्योबाट महिलाहरूले चरमोत्कर्ष भइसक्यो भन्ने कुरा बुझ्छन् भने पुरुषहरूले चाहिँ स्खलनपछि मात्रै आफूलाई चाहिँ चरमोत्कर्षमा पुगेको अनुभव गर्छन्। तर दुवैलाई हुन्छ।
भनेपछि उहाँको जुन बहाना बनाएको के हो कि भन्ने एउटा त जिज्ञासा थियो त्यो चाहिँ।
हुन्छ भन्ने बित्तिकै बहाना त भन्ने कुरा आएन होइन।
हजुर हजुर,
मैले अघि नै भने महिलामा पनि चरमोत्कर्ष हुन्छ भन्ने चाहिँ उहाँलाई त्यस्तो लागेको होला, किनभने आफूले कहिलेकाहीँ छिटो कहिलेकाहीँ ढिलो भएर पनि उहाँलाई त्यस्तो लागेको होला।
ढिलो भने हजुर
त त्यसको त उहाँले व्यवस्थापन गर्छु भन्नुभएको छ, तर ढिलो छिटो हुने कारण पनि उहाँको तयारीमा चाहिँ फरक पर्छ।
हजुर
महिलाहरूको तयारी अत्यन्त भावनात्मक हुन्छ, शारीरिक लगावभन्दा पनि।
हजुर,
कुनै दिन श्रीमानले प्रशंसा गरिदियो, कुनै विशेष अकेजनमा कुनै किसिमको उपहारहरू ल्याएर दियो, सुन्दरताको प्रशंसा गरिदियो, बखान गरिदियो, अनि प्राक्रीडा पनि राम्रोसँग महिलाहरूले धेरै आघात पनि नपर्ने गरी समय सान्दर्भिक हुने त्यतिखेर चाहिँ फेरि छिटै स्खलन हुन्छ।
समय सान्दर्भिक हुने भयो चाहिँ।
जति बढी आनन्द भयो त्यति छिटो स्खलन हुने हो नि त, नहुँदा समय लाग्ने हो।
हामी हरेक शुक्रबार 8:30 बजेदेखि 9 बजेसम्म योहो टेलिभिजन मार्फत आउने गर्दछौँ। यस कार्यक्रममा हामी तपाईँकै जिज्ञासाहरूलाई परामर्श गर्छौँ, छलफल गर्छौँ या चर्चा परिचर्चा गर्ने गरेका छौँ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, जसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धित चाहिँ परामर्श र उपचार गर्दै आइरहेको छ। यसको लागि तपाईँले यहाँको फोन नम्बर रहेको छ 0153255535। यसलाई फेरि पनि टिप्न सक्नुहुनेछ, 0153255535। मोबाइल नम्बर रहेको छ 98 41 49 11 86, 98 41 49 11 86 रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई रहेको छ, जहाँ चाहिँ यौन तथा प्रजननसँग सँगै हाड जोर्नी तथा नसासँग सम्बन्धित पनि उपचार र परामर्श गर्दै आएको छ, जहाँको नम्बर रहेको छ 014379096, 014379096 मोबाइल नम्बर रहेको छ। 98 0 13 89 580, 980 1389580 रहेको छ। त्यसै गरी Nepal Institute of Women Sexuality, जसले चाहिँ नेपालमै पहिलोपटक यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ विभिन्न कोर्सहरू गर्दै आइरहेको छ। त्यसको लागि तपाईँले www.niohs.edu.np मा चाहिँ लगइन गरेर यसको बारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी यौनका कुरामा तपाईँका पनि केही जिज्ञासाहरू रहेका छन्, केही मनका कुराहरू रहेका छन् र हामीसँग चाहिँ सेयर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ यौनका कुरा@gmail.com, YOUNKAKURA, यौनका कुरामा चाहिँ गएर तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ। अब पनि हामी तपाईँकै जिज्ञासाहरूतर्फ नै लाग्छौँ। हामीसँग अझै थुप्रै जिज्ञासाहरू छन् होइन, सकेसम्म कार्यक्रममा हामी हजुर त्यही त निकै धेरै समस्या छन् होइन, समस्या जिज्ञासाहरू रहेका छन्।
हजुर, समस्या होलान्, जिज्ञासा होलान्, होइन, समस्या पनि त छन्।
सकेसम्म हामी उहाँका जिज्ञासाहरूलाई कार्यक्रममा धेरै लिने प्रयास गरिरहेका छौँ। यतिखेर मैले एकजना सञ्जय घिसिङ हुनुहुन्छ, 31 वर्ष, मलेसियाबाट उहाँले चाहिँ हामीलाई यो प्रश्न राख्नुभएको छ। 2 वर्षअघि असुरक्षित यौन सम्पर्क गरेका कारण मेरो लिङ्गमा साना दानाहरू देखा परेका छन्, जसले गर्दा मलाई अप्ठ्यारो महसुस हुन्छ। मैले यथास्थित क्लिनिकमा जाँच गराउँदा तिनीहरू हराउँदैनन् भनेको छ। यसले लामो समयसम्म असर गर्छ कि यसको समस्या उपचार नेपालमा हुन्छ कि हुँदैन भन्नुभएको छ। उहाँ चाहिँ मलेसियामा बस्ने भएर होला।
मलेसियामा बस्नुभएका सञ्जय घिसिङजी, तपाईँले जुन रातो रातो दानाहरू चाहिँ लिङ्गको अगाडिको भागमा, डल्लो भागमा आउँछ भनेर भन्नुभएको छ र 2 वर्ष अगाडि असुरक्षित यौन सम्पर्क रहेको कुरा पनि उल्लेख गर्नुभएको छ। असुरक्षित यौन सम्पर्क भन्नाले हामीले चाहिँ खास गरी यो कन्डोमको प्रयोग नगरिकन गरिने यौन सम्पर्क भन्ने बुझ्छौँ। यद्यपि कन्डोम पनि कहिलेकाहीँ फुट्न सक्छ, यसबाट केही स्रावहरू चुइन सक्छ, लिङ्गको योनिको स्रावहरू, जसले गर्दाखेरि सङ्क्रमणहरू आउन सक्छन् र कहिलेकाहीँ फेरि प्रदूषित हावा र प्रदूषित वायुले पनि लिङ्गमा चाहिँ सङ्क्रमण गराउन सक्छ। तपाईँले जुन दाना दाना रातो रातो भन्नुभएको छ त्यो चाहिँ अलिअलि चिलचिलाउने पनि अथवा सेतो फोहोर जस्तो जम्दछ र कहिलेकाहीँ अगाडिको छालाको अगाडिपट्टिको भाग चाहिँ सुन्निने जस्तो अथवा चिरा चिरा परे जस्तो देखिने गर्छ भने यो चाहिँ फङ्गस जातीय परजीवीको चाहिँ सङ्क्रमणले गर्दा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यद्यपि फङ्गस पनि धेरै जातका हुन्छन्, त्यस कारणले गर्दाखेरि यसको परीक्षण गरेर मात्रै उपचार गर्नु राम्रो हुन्छ। अर्कोतिर कतिपय व्यक्तिहरू हामी कहाँ त्यो चाहिँ हाम्रो क्लिनिकल अनुभव र हामी कहाँ चाहिँ आउने व्यक्तिहरूको जिज्ञासा समस्याबाट हामीले निकालेको कुरा के हो भनेदेखि लिङ्गको घेरा जस्तो भाग जुन हुन्छ डल्लो भागको पछाडिपट्टि, त्यो घेराभन्दा अगाडिपट्टि जहाँ डल्लो भाग सुरु हुन्छ त्यहाँ केही पाप्रा जस्तो पत्र पत्र परेर आइरहेको हुन्छ। त्यसलाई पनि मान्छेले चाहिँ मलाई बिमिरा आएको हो भनेर हामी कहाँ धेरै समस्या बोकेर आइरहनुहुन्छ उहाँहरू। त्यस कारणले गर्दाखेरि त्यो समस्या यदि त्यो हो भने चाहिँ त्यो चाहिँ सधैँ यस्तै रहिरहन्छ भनेर त्यहाँको चिकित्सकहरूले भन्नुभयो होला। त्यस्तो भएको हो भने होइन, तपाईँलाई लिङ्गको अगाडिको डल्लो भागभरि नै अलिकति रातो रातो दाना जस्तो आएको छ भने चाहिँ सङ्क्रमण छ कि भनेर एकचोटि परीक्षण गराउनु पर्ने हुन्छ।
पक्कै पनि सञ्जयजी, तपाईँको जिज्ञासा अब बाहिर हुँदैछ, नेपालमा उपचार हुन्छ कि हुनु भएन? नेपालमा आउनुभयो भने चाहिँ पक्कै पनि माता मनोकामना आरोग्य क्लिनिकमा गएर डाक्टर साहबलाई भेटेर तपाईँले उचित परामर्श लिन सक्नुहुनेछ र उपचार पनि गर्न सक्नुहुनेछ।
नेपालमा उपचार हुन्छ होइन, उहाँले त्योभन्दा अगाडि मलेसियामै बसेर उपचार गर्नु पर्ने किन होइन आउनुभयो भने
हजुर, होइन उहाँले त्यही त नेपाल आउँदै हुनुहुन्छ, हजुर नेपाल आउँदै हुनुहुन्छ क्या, नेपालमा हुन्छ कि हुन्न भन्नुभयो, त्यही भएर नेपाल आउनु भने चाहिँ पक्कै डाक्टर साहबलाई भेट्नुहुनेछ भन्ने भने मैले। त्यसै गरी अर्कोतर्फ नै क्वेसनतर्फ लागेँ डाक्टर साहब। यतिखेर ममता पोखरेल हुनुहुन्छ, 35 वर्ष, बुटवल भन्नुभएको छ। केही समयदेखि चाहिँ बारम्बार पिसाब पोल्ने र तल्लो पेट दुख्ने समस्याबाट पीडित छु। डाक्टरलाई देखाउँदा चाहिँ युटिआई भन्नुभएको छ। औषधि खाएपछि केही समय ठिक हुन्छ तर फेरि समस्या चाहिँ दोहोरिन्छ भन्नुभएको छ। यसको स्थायी समाधान के हुन सक्छ भन्नुभयो उहाँले।
समाधान। ममताजी, तपाईँ बुटवलमा अलिकति गर्मी नै छ नि होइन, त्यो गर्मी भागमा बस्नुभएको छ।
गर्मी हजुर।
तपाईँको पानीमा चाहिँ एउटा कुरो त दूषित पनि हुनसक्छ, त्यो हरेक ठाउँ हुनसक्छ। अर्को कुरा पानीको मात्रा पुगेन भने पनि तपाईँको पिसाबमा चाहिँ सङ्क्रमण भए जस्तो किसिमको पोल्ने, अलि बाक्लो पिसाब आउने हुनसक्छ। एउटा सबभन्दा पहिले सामान्य कुरा मैले तपाईँलाई पानी अत्यधिक मात्रामा खानुहोस् भनेर पनि मैले भन्न खोजेको हुँ। त्यसपछि तपाईँको तल्लो पेट दुख्ने र जुन पिसाबमा सङ्क्रमण भइरहने भनेर तपाईँले स्पष्ट रूपमा व्यक्त गर्नुभएको छ, त्यो सङ्क्रमण चाहिँ पिसाबमा भयो भने तल्लो पेट निश्चित रूपमा दुख्छ। त्यो सङ्क्रमण कहिलेकाहीँ सम्भोगको मार्फतबाट पनि, सम्भोगको बेलामा चाहिँ लिङ्ग र योनिको घर्षणको माध्यमबाट पनि कहिलेकाहीँ चाहिँ प्रवेश गर्छ। पुरुष चाहिँ यदि सङ्क्रमित छ भनेदेखि त्यसबाट पनि प्रवेश गर्छ। र खास गरी यो पिसाबको इन्फेक्सनहरू चाहिँ एकचोटि औषधि गर्दा फुल कोर्स गरेपछि पनि फेरि निको नहुने, पिसाबको चाहिँ जाँच गर्दाखेरि कल्चर गर्दाखेरि बारम्बार एउटै कीटाणु चाहिँ फेरि भेटिरहने जस्तो कुराहरू धेरै भएको पाइन्छ। त्यो किन हुन्छ भनेदेखि पिसाबको सङ्क्रमणहरूमा मान्छेले कहिलेकाहीँ एउटै औषधि खालि औषधि दोकानहरूमा गएर चाहिँ कुनै चिकित्सकलाई नजचाइकन कल्चर सेन्सिटिभिटी नहेरिकन प्रयोग गर्ने गर्छन् र कति व्यक्तिले त अलिकति भयो ठिक भयो जस्तो लाग्यो भनेदेखि फेरि औषधि बिचमै बन्द गरिदिने गर्छन्, जसले गर्दाखेरि धेरैभन्दा धेरै एन्टिबायोटिक्सहरू जो पिसाबको इन्फेक्सनमा प्रयोग गरिने गर्छन् धेरै, तिनीहरू चाहिँ रेजिस्टेन्ट अर्थात् तिनीहरूले कामै नगर्ने स्थितिमा पुगेको अवस्था छ। त्यस कारणले गर्दा पनि यस्तो हुनसक्छ। अब उपचार गर्दाखेरि तपाईँ युरोलोजिस्ट डाक्टर कहाँ, अब यो विषय त अझ युरोलोजिस्टको हाम्रोभन्दा सेक्सोलोजिस्टको भन्दा पनि त्यहाँ जानुहोला र गएर चाहिँ यहाँले राम्रोसँग जचाएर र जाँच्ने त चिकित्सकले हो राम्रोसँग, तपाईँ आफू विश्वास भएको युरोलोजिस्ट चिकित्सक कहाँ जानुहोस् र कल्चर सेन्सिटिभिटी गरेपछि चिकित्सकले दिएको औषधिको आधारमा मात्रै तपाईँ उपचार गर्नुहोस् र पुरा कोर्स उपचार गर्नुहोस्।
डाक्टर साहब, यो चाहिँ गर्मी ठाउँमा र जाडो ठाउँमा चाहिँ के फरक पर्छ कि के हुन्छ?
गर्मी ठाउँमा धेरैजसो धेरै सङ्क्रमणहरू चाहिँ बढी हुन्छन्, किनभने हामीले फ्रिजमा त अमिलो हुँदैन नि कुनै चिज भने जस्तो, त्यसबाट हाम्रो जाडोमा सङ्क्रमण गर्ने जीवाणु विषाणुहरू चाहिँ कम बस्छन्।
हजुर हजुर हजुर
त्यस्तै अत्यधिक मात्रामा फेरि उम्लने पानी भयो भने त्यहाँ पनि सङ्क्रमण चाहिँ नष्ट हुने डर हुन्छ। तर हाम्रो वातावरणमा हुने तापक्रम भने त उम्लने त भएको हुँदैन, त्यस कारणले त्यस्तो बेलामा चाहिँ कीटाणुहरू बढी परजीवीहरू, जीवाणु, विषाणु, कीटाणु सबै चाहिँ अत्यधिक मात्रामा बढ्ने हुन्छन्, एउटा कुरो। अर्को कुरो युटिआई युरिनरी ट्र्याक्ट इन्फेक्सनमा चाहिँ यो पानीको चाहिँ हामी कम खाने हुन्छ गर्मीमा, अनि पसिनाबाट धेरै पानी निस्किन्छ, त्यसले गर्दा हामीलाई इन्फेक्सन बढी हुने सम्भावना।
हजुर। यो चाहिँ किनभने म पनि तराईमा बस्दाखेरि चाहिँ होइन, गर्मी ठाउँमा बस्दा चाहिँ मलाई पनि एकदमै धेरै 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 समस्या थियो। जस्तो अहिले सिफ्ट भइकन चाहिँ एकदमै कम देखेको छैन। फेरि उपस्थित भइसकेका छौँ कार्यक्रम यौनका कुरामा र यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, जहाँको सम्पर्क नम्बर रहेको छ 015325535, मोबाइल नम्बर रहेको छ 9841491186। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र सम्पर्क नम्बर रहेको छ 104379096, मोबाइल नम्बर रहेको छ 9801389580 रहेको छ। त्यसै गरी Nepal Institute of Women Sexuality रहेको छ, जसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कोर्सहरू गर्दै आएको छ। यसलाई चाहिँ तपाईँले www.niohs.edu.np मा चाहिँ लगइन गरेर यसको बारेमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। यौन अवस्थाका कुराहरू, यौन तथा प्रजननका कुराहरू हामी खुलेर गर्न अझै पनि सकिरहेका छैनौँ, अझै पनि हिचकिचाहट रहेका छन्। तर हामी यस कार्यक्रममा यस विषयमा खुलेर चर्चा परिचर्चा गर्छौँ, कुराकानी गर्छौँ र तपाईँले राख्नुभएका जिज्ञासाहरूलाई हामीले समाधानको प्रयास गर्छौँ। तपाईँका समस्याहरूलाई हामीले यहाँ राखेर परामर्श, उचित परामर्श दिने एउटा हाम्रो तयारी पनि रहेको छ। र तपाईँका पनि यस्तै केही जिज्ञासाहरू रहेका छन् भनेदेखि चाहिँ तपाईँले यौनकाकुरा@gmail.com चाहिँ तपाईँले प्रश्न राख्न सक्नुहुनेछ। younkakurakura@gmail.com चाहिँ तपाईँले प्रश्न राख्न सक्नुहुनेछ। एउटा निकै लामो प्रश्न आएको छ डाक्टर साहब, मैले यहाँ राखेँ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर, प्लिज पढ्नुहोस्। हजुर हजुर
उहाँले चाहिँ म एक 27 वर्षको अविवाहित पुरुष हुँ। विगत केही महिनादेखि मेरो मनमा समलिङ्गी यौन सम्बन्धका बारेमा विचारहरू आइरहन्छन्। म हस्तमैथुन बाहेक अहिलेसम्म कुनै पनि यौन क्रियाकलापमा सहभागी भएको छैन। मलाई महिला र पुरुष दुवैप्रतिको यौन आकर्षण भइरहन्छ। महिलाप्रतिको आकर्षणलाई त स्वाभाविक र प्राकृतिक रूपमा लिन सक्छु, तर पुरुषहरूप्रतिको यौन आकर्षण र उत्तेजनाले म आफैमा सशङ्कित भएको छु। मैले यो कुराको महसुस गरेको करिब 6 महिनाभन्दा बढी भयो। त्यसअघि पनि कोही सुन्दर अर्धवैँसे अर्थात् करिब 50 वर्ष माथिका, 65 वर्ष माथिका पुरुषहरूसँगको सामिप्यता चाहिँ मनपर्ने चाहिँ हुन्थ्यो, तर मैले यसलाई यौनिक दृष्टिकोणबाट अनुभव भने गरेको थिइनँ। फेसबुक तथा सामाजिक सञ्जालतिर देखिने पुरुषबीचको समलैङ्गिक सम्बन्धका कुराहरूले मलाई यसप्रतिको थप जान्न रुचि पैदा गरायो। त्यस पश्चात मैले चाहिँ बेसेक्सुअल पुरुषहरूसँग चाहिँ कुराकानी गरिरहेको छु। उहाँहरू
बाइसेक्सुअल।
यस बाइसेक्सुअल पुरुषहरूसँग कुराकानी गरिरहेको छु। उहाँहरू मलाई विभिन्न किसिमका प्रस्तावहरू गर्नुहुन्छ, तर मैले अस्वीकार गरिरहेको छु। तर म कुनै बेला उहाँहरूसँग कुराकानी गर्दा यौन उत्तेजित पनि भइरहेको हुन्छु। यस्तो किन भएको होला? यसबाट कसरी बाहिर निस्कन सकिन्छ? के मैले यस्ता पुरुषहरूसँग कुनै यौनिक क्रियाकलापमा संलग्न भएँ भने कस्ता कुरामा ध्यान दिनुपर्छ? यसको सामाजिक, धार्मिक र वैज्ञानिक पक्षहरूबारे पनि बताइदिनु भए आभारी हुने थिएँ भनेर उहाँको मनका सबै जिज्ञासाहरू चाहिँ राख्नु भएको छ उहाँले।
हजुर, तपाईँले म बाइसेक्सुअल हुँ भन्ने आशयको जुन प्रश्न गर्नुभएको छ, यथार्थमा तपाईँ बाइसेक्सुअल हो भन्ने कुरा तपाईँलाई पुरुष र स्त्री दुवैप्रति आकर्षण भएको कुराले बुझिन्छ। खास गरी धेरै किसिमका यौनिकता हुन्छन्, तर महत्त्वपूर्ण चार किसिमको यौनिकता चाहिँ संसारमा बढी व्याख्या हुने गरेको छ। एउटा चाहिँ हेटेरोसेक्सुअल अर्थात् विपरीत लिङ्गीप्रति, पुरुष स्त्रीप्रति, स्त्री पुरुषप्रति आकर्षित हुने। अर्को समलिङ्गी, उनीहरू महिलाप्रति, महिला महिलाप्रति मात्रै अथवा पुरुष पुरुषप्रति मात्रै आकर्षित हुन्छन् र उनीहरूलाई अर्को लिङ्गप्रति आकर्षित हुँदैन। अर्को चाहिँ बाइसेक्सुअल, उनीहरू आफ्नो लिङ्गप्रति पनि आकर्षित हुन्छन् र अर्को लिङ्गप्रति पनि आकर्षित हुन्छन् यौनिक रूपमा। र अर्को चाहिँ असेक्सुअल, तुलनात्मक रूपमा चाहिँ कुनै पनि सेक्सप्रति आकर्षित नभएको व्यक्तिहरू यसभित्रमा पर्दछन्। आज तपाईँको बाइसेक्सुअलको चर्चा गर्नुभयो, तपाईँको यो समस्यालाई व्यवस्थापन गर्न सकिन्छ। तपाईँको मनोविज्ञानको कुरा तपाईँले उल्लेख गर्नुभएको छ। तपाईँहरूले एउटा कुरो के सोच्नुपर्ने हुन्छ भने यो सृष्टिबाटै आएको गुण हो। त्यस कारणले गर्दाखेरि यस किसिमको कुराकानी, यस किसिमको साहित्य, यस किसिमको ज्ञान चाहिँ मान्छेलाई दिने गरिएको छ र नेपालको कानुनमा त होमोसेक्सुअल म्यारिजको पनि व्यवस्था भइसकेको अवस्था हो। तर यति हुँदाहुँदै पनि समाजले यसलाई बुझेको हुँदैन, त्यसलाई व्यवस्थापन गर्नै पर्ने हुन्छ। तपाईँ दुवैजनाप्रति एउटै त्यो अवस्थामा तपाईँ आफ्नो स्त्रीप्रति पनि पुरुषप्रति पनि साथीप्रति पनि समावेश हुनु त्यो राम्रो लक्षण हुँदैन, किनभने समाजले पनि त्यसलाई स्वीकार गर्दैन, तपाईँलाई पनि रोगहरू सर्न सक्ने डर हुन्छ। खास गरी गुदा मैथुन गर्ने हुनाले, मलद्वारबाट सम्भोग गर्ने हुनाले पुरुष समलिङ्गीहरूमा यो समस्या अझ व्यापक हुने गरेको छ, महिलाहरूमा पनि त्यस्ता समस्याहरू छन्। त्यस कारणले गर्दा तपाईँले एउटै लिङ्गको अर्थात् तपाईँ पुरुष भएको नाताले तपाईँले एउटा महिलासँग मात्रै चाहिँ सम्पर्क हुन सकोस् भन्ने तपाईँले चाहना गर्नु स्वाभाविक हो। त्यसलाई व्यवस्थापन गर्नको लागि तपाईँलाई साइकोलोजिकल काउन्सिलिङको जरुरत छ र तपाईँलाई अन्य व्यवस्थापकीय उपचारहरू के के हुन सक्छन् तिनीहरूको जरुरी छ। त्यसको लागि तपाईँले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी वरिष्ठ चिकित्सकसँग नै सम्पर्क राख्नुपर्ने हुन्छ। यसलाई मैले किन जोड दिएर भने यो क्षेत्रमा काम गर्ने फेरि यौन चिकित्सकहरू कम छन्। त्यस कारणले गर्दा तपाईँले चाहिँ यसको परामर्शको लागि त्यहाँ सम्पर्क राख्नै पर्ने हुन्छ। अन्यथा तपाईँले फेरि तपाईँको स्वाभाविक हो, फेरि त्यसलाई म अस्वाभाविक भन्दिनँ, तपाईँ पुरुषप्रति र स्त्रीप्रति दुवैतिर आकर्षित हुनुहुन्छ, तर तपाईँले एउटा न एउटातिर चाहिँ बन्द गर्नै पर्ने हुन्छ। अन्यथा रोगहरू चाहिँ एउटाबाट अर्कोमा जाने र समाजमा तपाईँको छवि चाहिँ राम्रो नहुने सम्भावना देखिन्छ। अब मैले सबै नेपालको धार्मिक सामाजिक वातावरणलाई विचार गरेर यो कुरा भने हो, अन्यथा त तपाईँ बाइसेक्सुअल हुनुहुन्छ भने बाइसेक्सुअल भएर बाँच्नुहोस् भन्नु चाहिँ वैज्ञानिक उत्तर हो।
जस्तो यो चाहिँ उमेर बढ्दै गएपछि हुने हो कि के?
यो कुरा तपाईँले राम्रो सोध्नुभयो। उमेर भएपछि मात्रै बढ्ने नभएर यो सुरुदेखि हुन्छ। उसले कसरी फ्यान्टासी गर्छ भन्ने कुरा मान्छेले याद गरेको हुँदैन।
हजुर
जस्तो स्त्रीसँग फ्यान्टासी हुँदा नि पुरुषको याद आइरहने हुन्छ, कहिले कहिले पुरुषसँग सम्भोगरत भएको बेला श्रीमतीको अथवा स्त्री साथीको याद आइरहने हुनसक्छ। मान्छेले जे नपाए त्यो सोध्छ नि त, तर जो परलिङ्गी हुन्छ त्यसले त जोसँग सम्पर्कमा छ त्यसैप्रति मात्रै सोध्छ, तर नपाएको कुरा चाहिँ फेरि अर्को व्यक्तिसँग सहवास गर्दाखेरि अर्को लिङ्गको याद आइरहने हुनसक्छ।
हजुर
त्यतिखेर मान्छेले महसुस गर्छ कि म चाहिँ बाइसेक्सुअल हुँ कि के हो भनेर एक्कासी ऊ छटपटाउँछ, छक्क पर्छ, अचम्म पर्छ, त्यहाँपछि उसले गर्छ। यो वास्तवमा जन्मजात गुण बोकेर होइन, जन्मजात हो यो।
चाहिँ होइन।
उहाँको यो कुरा म भन्नुपर्छ, जन्मजात भएकै उनीहरूले कानुनले मान्यता दिएको हो नि त।
हजुर
तर उहाँले त्यसलाई आफ्नो चाहिँ काउन्सिलिङको माध्यमबाट आफूले आफूलाई व्यवस्थित गरेर यसलाई व्यवस्थित गर्न सक्नुहुन्छ, त्यो मात्रै हो।
पक्कै पनि उहाँले आफ्नो नाम चाहिँ राख्नु भएको छैन। तपाईँले पक्कै पनि कार्यक्रम सुन्दै हुनुहुन्छ होला, किनभने अब तपाईँले प्रश्न गरेपछि मेरो जवाफ आउँछ होला भन्ने प्रतीक्षामा हुनुहुन्थ्यो होला। तपाईँले परामर्श तपाईँले पाइसक्नु भएको छ। तपाईँका पनि यस्तै केही जिज्ञासाहरू रहेका छन् भनेदेखि चाहिँ यो कार्यक्रम मार्फत तपाईँले राख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो जिमेल यौनका कुरा @gmail YOUNKAKURA मा चाहिँ तपाईँले प्रश्न राख्न सक्नुहुनेछ। तपाईँका प्रश्नहरूलाई र तपाईँका समस्याहरूलाई हामी आगामी कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जाने नै छौँ। आजको निर्धारित समय भने चाहिँ सकिन लागिसकेको छ। आजको यो कार्यक्रमबाट हामी बिदा मागेर जानुपर्ने बेला हुन लागिसकेको छ। तपाईँका पनि केही जिज्ञासाहरू छन् भनेदेखि राख्न सक्नुहुनेछ र यौनका कुरा मार्फत हामी अर्को हप्ता अब आउने शुक्रबार फेरि तपाईँका कुराहरूलाई राख्नेछौँ र 8:30देखि 9 बजेसम्म योहो टेलिभिजन मार्फत तपाईँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। साथै यौनका कुरा युट्युबमा पनि गएर सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी टिकटकमा पनि तपाईँले यी कार्यक्रमहरूका क्लिप्सहरू चाहिँ हेर्न सक्नुहुनेछ। र अब भने बिदा माग्छौँ। यो निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, यो टेलिभिजनलाई धन्यवाद र हाम्रा दर्शक श्रोताहरू जसले यो कार्यक्रमलाई हेरेर हाम्रो कार्यक्रमलाई जीवन्त बनाइदिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ र यो कार्यक्रमलाई अझ परिमार्जन गर्नको लागि के गर्नुपर्छ हामीले त्यसको पनि हामी सल्लाह सुझावको अपेक्षा राख्दै आजको यो कार्यक्रमबाट पनि हामी बिदा माग्छौँ। शुभरात्रि, नमस्कार।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कम्मर बढी मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, Kathmandu. Phone number 9801389580।